आफू चुप्प लाग्ने, अब गफै त होस् नि। कसरी चिन्नुभयो तपाईँले दाइ? यी राजनीति साजनीति नगरेका, आन्दोलन नदेखेका, टुप्पाबाट पलाएका त्यस्ताहरूलाई काठमाडौँबाट उता साँगा कटाउने, उता थानकोट कटाउने। कसै कसैको मन भतभती पोलेको छ। देख्यौ त, हामीले केपी ओली हटाएर छोड्छौँ भनेको थियौँ नि, हटायौँ हामीले। पार्टीभित्रै बसेर लफडा मचाइ मचाइ कार्यकर्ता नुहाउनुपर्छ, सङ्घर्ष गर्नुपर्छ, झ्याम्टा बजाउनुपर्छ, विरोधी हँसाउनुपर्छ। हामीलाई कसैको पार्टी फुटाउन आवश्यकै छैन। हामीसँग झन्डै दुई तिहाईको सरकार छ, किन फुटाउने पार्टी भएका? फेरि फुटाउने पनि कत्र कुनै चट्टान फोर्ने हो र यत्र यत्र गिटी ढुङ्गा फुटाएर को बस्छ? यहाँ के जित्नु छ? यहाँ आपसमा के जित्नु छ? 20 जना चुनाव लड्नुहोस्, एउटा नभए जित्ने छन् सस्ता हल्का फुल्का केही तत्त्वहरू। एक दिन होटलमा बस्दाखेरि कति धेरै लाग्ला र 67 करोड पाउँछौ तिमीले, जाऊ न गरेर ल्याऊ निकालेर। नेपाली कङ्ग्रेसले पनि चेत्यो, हामीले पनि चेत्यौँ। शिवजीले त बोकेर हिँड्दाखेरि सतीदेवी जस्तोलाई बचाउन सकेनन्, बोक्ता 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 गरेर। हामीले यी न सतीदेवी न सत्यदेवी गैतल तत्त्वहरू यी हामीले बोकेर पार लाग्छ। प्रधानमन्त्री अन्तै कतैबाट नियुक्त हुन्छ, संसद किन चाहियो? भोट हाल्यो भने पनि अब त राजनीतिक भइछस् भन्ने। भोट त नागरिकको अधिकारको कुरा हो नि, हालिहाल्छ नि। एमाले टर्च बालेर खोज्नुपर्छ अरे एमाले। केपी ओलीलाई त भित्तामा टाँस्ने त्यही मान्छे हो, त्यही हो। रागेपाटे रागेपाटे भन्दा अलिक ध्वासे ध्वासे खैरो खैरो छ नि, त्यही हो। यसलाई धम्काउँछु धम्काउँछु खान्छु, भएन भने उसको काँधमा बुर्क उफ्रेर चढ्छु। ए तिमीहरूलाई हामीले किन पाल्या हो? बेला भएन उफ्र। कस्तो सहनु परेको छ हामीले। अहिले त छाती पिट्या छन्, कपाल आफ्नै लुच्या छन्, रोइ कराई गरेका छन्, स्विजरल्यान्डमा पैसा लुकायो गरेका छन्। उहाँ मोर्चा पनि अलिकति एमाले र कङ्ग्रेस जस्तो गरी खाने खालको बनाउनु नि बनाएपछि।